Way to airport होइन। अहिले चाहिँ हामी ठिक यो टेकु र त्रिपुरेशको बिचमा छौँ। अनि अब हामी केही छिनमा हामी एयरपोर्ट पुग्दैछौँ। आज चाहिँ हामी विजय दाईलाई एयरपोर्टसम्म पुऱ्याउन जाँदैछौँ।
दुई पटक संसद विघटन गरिँदा
सायद त्यहाँ आज प्रधानमन्त्री विश्वासको मत दिँदैछ। हामी बानेश्वरसम्म हुँदै जानेछौँ। बाहिरबाट एकछिन च्याउँदैछौँ।
कुराको महत्त्व
बढाइदिएर जाने। प्रचण्डहरू त्यहाँभित्र बोलिरहेको हुँदैछ, ती उहिले बोलिरहेछ।
संविधान नपुल्चेसम्म बहादुर भइँदैन भन्ने मान्यता बोकेका साथीहरूले संसद नै निल्ने प्रयास।
हामी त्यो ठाउँ सिंहहरू बस्ने सिंहदरबार पनि हेर्नेछौँ।
किनभने यसले थप कटुता उत्पन्न गर्छ। म के मात्रै आग्रह गर्न चाहन्छु भने हाम्रो संस्कारले, हाम्रो संस्कृतिले, हाम्रो सम्माननीय प्रधानमन्त्रीजी प्रधान दलको नेता हुन सक्ने सम्भावना भएको व्यक्तिलाई लामो समयसम्म प्रधानमन्त्री बनाएर हामीले हिजो अस्ति प्रतिपक्षलाई कमजोर गऱ्यौँ कि अब प्रतिपक्ष निकै मजबुत हुन्छ भन्ने मैले विश्वास गरेको छु।
होइन,
प्रत्येक 3 महिनामा विश्वासको मत लिन जानुपर्ने स्थिति नबनोस् भन्ने हाम्रो सहमतिको उद्देश्य।
सरकार यहीँभित्र भाषण हानिरहेछ साथीहरू। हामी यसरी
बाहिर सुनिरहेछौँ है यात्रा।
3 महिनामा एक दिन मात्रै विश्वासको मत लिन जानु परे केही अप्ठ्यारो थिएन, तर एउटा विश्वासको मतको
विदेश पलायन हुनु परेको छ होइन।
देखाइदेऊ न संसद भवन।
प्रक्रियाका लागि 1 देखि 2 महिना लाग्छ।
संसद भवन सरकार यहीँभित्र बोलिरहेछ। ऊ रेडियोमा सुन्नुहोस्,
आज प्रधानमन्त्री चेन्ज हुँदैछ
त्यसको अर्थ हमेसा हामी अस्थिर सरकार बेहोरिराखेको अवस्था छ।
आज प्रधानमन्त्री चेन्ज हुँदैछ फेरि।
यसको जिम्मेवार को हो म त्यतातिर जान्नु,
यहीँभित्रै
सँगै
तर यो स्थितिको पुनरावृत्ति नहोस् भन्ने पुँजीगत खर्चको स्थिति के छ?
हो।
के हामीले साँच्चीकै पुँजीगत खर्च ठिक ढङ्गले खर्च गर्न सकेका छौँ? साँच्चीकै हामीले विकासको लक्ष्य प्राप्त गर्न सकेका छौँ? छैनौँ। त्यसो भएको हुनाले राष्ट्रको विकास निर्माणको गतिलाई अगाडि बढाउने उद्देश्यका साथ सहमति भएको हो। कहाँनिर सहजता रहे भनेर मूल्याङ्कन गर्ने कुरा बेठिक हुन्छ। दिएको दुईवटा पार्टी मिलेर मात्रै गर्ने अथवा एउटा पार्टीले गर्ने भनेको होइन, तर संविधान संशोधन गर्नका लागि अरू सबै दलहरूलाई समेत समावेश गरेर सहमतिका आधारमा संविधान संशोधन गर्ने भनेको। तर पहल त कसैले लिनु पर्ला नि। हिजो पनि त हामी संविधान निर्माण गर्दा पनि त कसैले पहल लिएका थियो होला नि, कसैले जुन ढङ्गको एउटा भाष्य निर्माण गर्ने प्रयत्न भइराखेको छ कि संविधान संशोधन गरेर समावेशिता समाप्त गरिन्छ, लोकतन्त्र समाप्त गरिन्छ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, नेपाली काङ्ग्रेस आफ्नो जीवनको जन्मदिनदेखि आजसम्म लोकतन्त्रका लागि लडेको पार्टी हो। लोकतान्त्रिक व्यवस्थामा हामीले बडे बडे लोकतन्त्र
जानु बाबै तपाईँ पनि।
हाफ मात्रै, हाफ मात्रै,
अँ
हाफ मात्रै।
हल्का अगाडि अन्त थोरै अगाडि।
यता हेर्नु, यता हेर्नु ल, लगाइराख्नु न। हट, कस्तो दामी देखिरहेछ।
लाल भइसक्यो अराइ। त्यहाँ हाल्यो। हालेर अलग्ग राखिराख। चाहिन्छ नि त। आउँदाखेरि चाहिँ लाएर जाने।
ल शुभयात्रा बाबै। राई माइलाले गाउँ छोड्यो रे, बाट छेकिदेऊ न, कुन गाडीमा चढ्यो होला, कुन गाउँले काट्यो होला।
आज यतै यतै गयो भने सजिलो हुन्छ नि मलाई।